फर्स्ट टाइम बर्थडेमा चाहिँ यहाँ होइन पशुपति आएर। नरिवल त फुटालेर धेरै दिँदो रहेछ यार।
होइन, आज तेरो बर्थडेकै दिन भूकम्प आयो कि यार, छोड्दैन यार, धेरै हल्ला नगर यार।
के ल अरे ल, कस्तो फिल भइरह धार्मिक स्थलमा आएर?
म जहिले पनि धार्मिक हो थाहा।
हेलो अनि के छ मेरो साथीहरू, welcome to my new vlog. आज चाहिँ हामी बिहान बिहान पशुपति बर्थडे, आज मेरो बर्थडे अनि दिप्सन र म यहाँ अब यसो बर्थडेको दिन मन्दिर जानु पऱ्यो भनेर आएको बिहान बिहान। आज बिहान बिहान फेरि भूकम्प आइदिएर तनाव भएन।
एकदम।
यो म त उठेर मस्त पानी खाएर बसिरहेको थिएँ, यो पुरा सुतेर बसिरहेको थियो। खुङ्खार भूकम्प आइदिएको नि त बर्थडेको दिन भूकम्प आएर तनाव। अझ म चाहिँ तल ग्राउन्ड फ्लोरमा च्यापिन्छु कि भन्ने डर, फेरि तनाव, सब केटाहरू तल आएर फेरि। अनि बुढोले के भन्छ भनेको त, बुढोले के भन्छ भनेको थियो अरे भन्दै त नात्यो के नात्यो केटा भने म आफू टपमा गएर बस्यो।
नाच्यो क्या नाच्यो।
बिल्डिङ भाँचियो भने नि केही हुन्न आफूलाई मुला, बिल्डिङ भाँचियो भने केही हुन्न भने आफूलाई यार, आफू ढुक्क माथि टपमा, तल चाहिँ नात्यो ननिस्क्यो केटा ननिस्क्यो भने। आज चाहिँ जे होस् यादगार हुन्छ यार यो है।
एकदम यार।
माछी थाने यार, यादगार हुने भयो यार।
अहिले मोदी चेक्ने बाँदरले लिएर जाला के, बाँदरले मोबाइल लिएर जाला के।
24 वर्षको लाँदैन, 24 वर्षको रूपमा ठ्याक्क पुग्ने पनि भूकम्प पनि आउने भयो माकी आँखा थेट बादलले लान्न यार, थाहा छ मैले भ्लग बनाऊ भनेर।
साठी।
अब जानु पऱ्यो हामीले चाहिँ ठक्क गएर चाहिँ अलिअलि पूजा गर्ने सामान किन्नु पऱ्यो। पूजा गर्ने सामान किनेर चाहिँ त्यसपछि गएर अब लाइनमा बस्नुपर्ने हो कि के हो समथिङ हेर्नुपर्छ त्यहाँ गएर। अनि गएर चाहिँ सामान किनेर अब लाइनमा बस्नु भने लाइनमा बसेर पूजा गरेर चाहिँ घर जानु पर्ला। अब आज चाहिँ अब क्लास पनि गइएन, बिहान बिहान आउनुपर्छ नि त मन्दिर, फेरि दिउँसो खाना खाएर आएर भएन। ए यहाँ चाहिँ हाम्रो पशुपति एरियातिर यस्तो भएर यताको बाटो आछिस् आछिस्। यो बाँदरले फेरि मोबाइल खोज्छ भन्ने डर धेरै हुन्छ यहाँ। जे पाए नि खोजिदिन्छ, बाँदरहरूलाई बिस्कुट सिस्कुट दिन्छन् क्या यहाँ फेरि, त्यही भएर नि मा पल्किने। अब गएर पूजा गर्नु पऱ्यो डाइरेक्ट, सामान सामान किन्नु पऱ्यो। अनि अब के माग्ने जस्तो नि भगवान्सँग तैँले आज काम बनेकै छैन होइन दुइटैको, हाम्रो दुइटाको कामै बनेको छैन यहाँ। कहाँ काठमाडौँ आएर बसेको पनि तनाव भयो। बाबाले पुर्लुक्क हेर्छ यार मुखमा यार। अरू भन्दा नि एकचोटि हरिफ लखाट्यो क्या मलाई पाहाडमा, त्यो लप्सी चोर्नु जाँदाखेरि, लप्सी टिप्नु जाँदाखेरि एकचोटि एउटालाई जिस्काइदिइहालेँ है, हुलाएर लखाट्यो फेरि बाबा त हुलेको नि। अनि तर त डेन्जर, म त हरिफ सानो थिएँ यार, लगभग म उहाँ पाहाडमा 8मा पढ्दाखेरिको कुरा हो क्या। भेजा भएको नि त म त मासलाई यार डराएर। मम्मीहरू पनि छैनन् त्यही बेला, फेरि कहाँ हो कहाँ लप्सी चोर लिन गएर तिनीहरू तिन चारजना थिए ग्रुपमा थिए, ममा यहाँ बसिरहेको है तनाव भएर यार। म त भाग्दै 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 अनि जहाँ त्यो ओपन एरिया छ नि त्यहाँ आएँ। अनि एक दुईवटा केटाहरू थिए त्यहाँ, बल्ल बसेको नि त म तनाव भएर के भयो के भयो भान्सा के भयो के भयो भन्दै थिएँ। ए बाबा यहाँ लहाट्यो मलाई त बाँदरले भनेर मरी मरी हाँसेर तनाव भएर बिल्ला हुन्छ कि भेजा। अब चाहिँ सामान किन्नु पऱ्यो अनि पूजा गर्नु पर्छ।
यहीँ किन्ने।
यता पनि पाइन्छ, कहाँ किने नि हुन्छ। ल नन्दीजीको दर्शन बिहान बिहान। अब हामी फुल किन्न जाँदै।
आउने यता जुत्ताहरू चप्पल निकालेर नि हुन्छ।
यस्तो चिसै छ है दिदी यहाँ त।
मन्दिरमा पनि चिसै हुन्छ, मन्दिर पखालिरहेको हुन्छ, सक्स पनि निकाल्नु न उयो झोलामा हाल्नु।
ल ल ल
चप्पल नि एउटा त भयो नि।
हुन्छ हुन्छ।
मन्दिरभित्र चाहिँ खिच्न मिल्दैन।
आज भूकम्प आएको थाहा पाउनु भयो कि नै?
बिहान आएको।
तनाव भएको थियो आज।
झोला दिनु। अहिले चार ढोका खुल्ला छ, लाइन पनि हुँदैन कि।
जुत्ता सुत्ता खोल्नु पऱ्यो चट्ट। कति बेरसम्म लाइन लाग्दैन दिदी यहाँ?
लाइन अब 9 बजीदेखि सुरु हुन्छ, घाम लागेपछि लाइन हुन्छ।
लाइन भयो भने पनि अलिअलि हुन्छ, चारवटा गेट खुल्ला छ, सरिरहेको छ क्या मजाले।
सोमबार शनिबार मात्रै हो कि प्याक हुने भएर।
ए ल, कति हो त नि दिदी टोक्रीलाई?
म भनिदिन्छु, लिन हात।
ओहो होला नि त।
यसो गर्नु, त्यो चप्पल पनि राख्नु अनि यता लिएर आउनु न।
ल चप्पल राख। ल हौ, अब तामाको उसबाट हात धुँदै अहिले।
अनि यता राख्नु झोला।
ल
लिनु पानी। तपाईँहरू आफ्नो आफ्नो नाममा चढाउनुहुन्छ कि एउटा मात्रै चढाउनुहुन्छ?
होइन, आफ्नो नाम
हो कि तपाईँ?
कसरी कसरी छ?
म भनिदिन्छु, त्यहाँ 2 मिटरको कपडा छ, भगवान्को नाम लेखेको, रुद्राक्ष छुवाएर फिर्ता दिन्छ, कपडा पनि छुवाएर फिर्ता दिन्छ, बेलपत्र, फुल, धुप, यो दुधहरू सबै आउँछ। हजुरलाई यसको 550 रुपियाँ हो, 500मा लानु बनेको टाइम। अनि यसमा चाहिँ यो कपडा हुँदैन, अरू सबै सामान हुन्छ। यसको चाहिँ 350 हो। हजुरलाई रुद्राक्ष छुवाएर फिर्ता दिन्छ, यसमा चाहिँ कपडा दुधहरू हुँदैन।
दुईवटा दुईवटा लाइन हेरेर मिलाइदिनु।
300मा लानु न, बनेको टाइम भएर मात्रै हो सर, बनेको टाइम नभएर
500मा दिन्छु कि दिदी, भइहाल्छ।
आउँदैन नि दाइ, यस्तो झन् 50-50 रुपियाँ मिलाइदिइरहेको छु, बनेको टाइम भएर मान्छेले 1 रुपियाँ छोड्दैन।
आउँछ त्यो हो क्या,
पैसा अहिले दिँदा हुन्छ, 10 रुपियाँ
त्यस्तो नै हुन्छ। छ छ भयो होइन हामी। सामान जति किनियो अब दर्शन गर्नु जानु पऱ्यो। हेर त खुट्टा ठिटाएर मलाई उहाँ सुपा देउराली जाँदा नि यस्तै भएको थियो यार।
पैसा दिइहाल्यो।
सलाई यसमै छ है।
पैसा आएर दिए हुन्छ होइन।
ले भाइ एउटा।
ए अब टोक्री सोक्री पनि किनेर रेडी। ए मलाई सुपा देउराली जाँदा पनि यस्तै भएको थियो यार। र सुपा देउरालीमा त मा कसम कति 10-11 बजीसम्म लाइनमा बस्यो है। आज यो बर्थडेको दिन चट्ट अब दाजुभाइ गएर पूजा गर्नु पऱ्यो पहिला। त्यसको पनि अब काम गर्नु पऱ्यो, मेरो पनि काम गर्नु पऱ्यो यताउति। अब धेरै म कहिले अहिलेसम्म कहिले आएको थिएन, त पनि फर्स्ट टाइमै होला होइन बर्थडेको दिन। ए के अरे हुन त पशुपति भनेको त होइन, म बर्थडेको दिन आएको भनेको फर्स्ट टाइम हो।
के पशुपति आएको भनेको?
योभन्दा अगाडिचोटि पनि सिद्ध बाबा जान मन थियो, फेरि गएन क्या, जाडो भएर उठ्नै सकिएन। उता त फेरि आगै हुन्छ क्या, त्यही भएर अब चाहिँ जानु पऱ्यो, पूजा गर्नुपर्छ। यहाँ बिहान बिहानै यस्तो भिड छ यहाँ। यस्तो हेर्दा त गेटअप हेर्दा त ठ्याक्कै आमा जस्तो लागेको क्या, कपडा हो छु यस्तै। अब जानु पऱ्यो, यो भिड यस्तो छ भक्तजनहरूको, गएर पूजा गर्नु पर्यो। अब भित्र चाहिँ मन्दिर ऊ लानु दिँदैन, फोटो खिच्न दिँदैन, भिडियो गर्नु दिँदैन। सबले यहाँ पूजा गरेर आइसके, भित्र चाहिँ अब गर्न दिँदैन। अब सर्ट अब फोटोसोटो खिच्ने भनेको चाहिँ अब लुकाएर हो होइन। यहाँ केटीहरू सब आएन, यता यता उसको के यहाँको सलको के महाकसम हरि महँगो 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 छ यार, तनाव धेरै। यस्तो पूजा गर्न आउनु पऱ्यो भने पनि है सोच्न पर्ने कि 550, 650 एउटा टोक्रीलाई दुई तिनजना ही भने त 50 खतरा जान्छ त। ए यता अघि हामी चाहिँ यताबाट नै यो पनि गेट भइहाल्यो। ल हेरौँ मोडलहरू फेरि। ओहो अब यो ठ्याक्क यताबाट चाहिँ हामी जानु पर्यो। कस्तो फिल भइरह धार्मिक स्थलमा आएर?
म जहिले पनि धार्मिक हो थाहा।
रुद्राक्ष ल्याएस् कि नै भित्रको? यहाँ त अहिले त यहीँ किन्न दिएको के अरे। ओ छ्या, बाला किन्नु पर्ने यार एउटा यार, मैले छोएर राख्नु हुन्थ्यो होइन। अब यो अगाडि सरिराखेँ म पनि यहाँ। ओए हर हर महादेव, जय शम्भु शङ्कर। ए हामी चाहिँ पशुपति अगाडि आइयो। अब चाहिँ अब यहाँभित्र गएपछि चाहिँ भिडियो खिच्न दिँदैन होइन, मान्नै पऱ्यो। फेरि मोबाइल जब हान्यो भने तनाव हुन्छ। यो चिसो भइरहेको खप्नै पर्छ फेरि एकदम।
यार महादेव भनेपछि महादेवलाई जे पनि गर्ने हो नि त। पहिला पूजासुजा गरेर आएर बल्ल फोटोसोटो खिच्नुपर्छ यहाँ। यहाँ यहीँ विदेश जानेहरू पनि लाइन लाएर बस्छ नि हेर त, फेता लाएर है। पालि कहिले आउँछ हौ तेरो मेरो। ल अब भित्र चाहिँ फोटो खिच्न दिँदैन, अब चाहिँ भित्र हिँडेको। अब चाहिँ हामीले यहाँ अब पूजा गरेर भ्याइयो। यहाँ सब शिवलिङ्गहरू छुनुपर्छ है। अब दिप्सनले स्टार्ट गरिसक्यो यहाँबाट। र अब चाहिँ हामी उ गरेर भ्याइयो। उहाँ दिप्सन उहाँ किन हो, कहाँ जाने होस् र? क्लास जाने कति बजे हेर त? 10 बज्न लागिसक्यो।
9 बज्न लागिसक्यो।
मजाक गर्छ अरे।
9 बज्न लागिसक्यो के? लागिसक्यो होइन, लायो चाहिँ के अरे भइसक्यो, 9 बजिसक्यो।
9 बजिसक्यो अरे। के भयो त अनि त 10:30 बजी त उहाँ जाने, अब त आधी घन्टाभन्दा उहाँ गइन्छ त। र अब चाहिँ आजको फर्स्ट टाइम बर्थडेमा चाहिँ यहाँ होइन पशुपति आएरै कुनै पनि मन्दिर गएको थिइनँ, यहाँसम्म गइयो। तपाईँ चाहिँ कस्तो लागिरहेको पशुपति दर्शन गरेर?
म त जहिले पनि त हो नि दर्शन गर्ने मनमा नै।
थप्दिने क्या फेरि, अलिअलि चाहिँ थप्नै पर्ने यसलाई फेरि।
होइन क्या, आज यसो मनाएर हिजो कि यहाँ भूकम्प आइराखेको हिजो।
बिहान बिहान भूकम्प आयो, हामी नआए भन्नाले चाहिँ हामीलाई जगाएर छिटो आलार्म हो कि त्यो छिटो छिटो जा भनेर।
मलाई होइन आलाराम होइन, मलाई बोलाउनु भयो।
तँ सुतिरहेको थिइस्।
6 बजे चाहिँ भनेको थिएँ नि त मैले, अनि 7 बजिसक्यो। अनि शिवले के भन्नुभयो भने यो आउँदैन, यसलाई एकचोटि बोलाउन पर्यो भनेर, अनि यो उसले गरेर बोलाउनु भएको क्या मलाई खासमा।
हो सही हो, यो आउँदैन। म चाहिँ ठ्याक्क अब रेडी हुन लागेको थिएँ, बोलाउँछु भनेको आइहाल्यो, अलार्म बजिहाल्यो। अघि हामी चाहिँ उताबाट आएको होइन, अब हामी चाहिँ
खासमा मेन गेट चाहिँ यो हो क्या,
जताबाट पनि मेन गेट हो क्या यो। अब हामी ठ्याक्कै यहाँबाट ऊ त्यहाँ चाहिँ हाम्रो ऊ सामानहरू के अरे सामानहरू पैसाहरू दिन छ, ऊहरू गर्न। हर हर महादेव। सुरु सुरुमा त यार खुट्टा चिसो भएको थियो है, अहिले त केही फिलै भएन।
यो भनेको दर्शन पाएर
दर्शन पाएर हो कि एकदम शिवजीको दर्शन पाएर, हाम्रो महादेवको दर्शन पाएपछि एकदम रिल्याक्स। यहाँ चाहिँ पुरा अफिसहरू छ। बाला बाला जुत्ता पहिला ऊ लगाऊँ न, त्यहाँ पैसा दिउँ बच्यो भने किन लाग्यो, ठोकिहाल्छु नि। बाला किन्ने एउटा नर्मल बाला किन्नु ह, यसो छुवाएर लानु पाए दामी हुन्थ्यो कि, त्यही भएर पहिल्यै किन्न भनेको।
म त्यही भएर यो चुन लिएर आएको क्या।
यसो गरेर छुवाउँला नि त त्यहाँ।
कहाँ अब भोलि अर्कोचोटि आउँदा अब
होइन, यो त टिका लगाएर यसो यो छुवाए नि भयो कि, पशुपतिको उसमा छुवाएपछि भइहाल्यो। पहिला चाहिँ हामीले उता हो उता।
कहाँ हो
अब हामीले चाहिँ त्यहाँ अघि सामान किनेको, सामान किन्दाखेरि चाहिँ टोक्री किन्दा टोक्री चाहिँ त्यहीँ दिएर होइन ऊ गर्नुपर्छ। टोक्री त्यहीँ दिएर चाहिँ हामीलाई चाहिँ अनि सामान चप्पल सप्पल सेफ्टी राखिदिएर टोक्री चाहिँ अब हामीले गएर पैसा दिनु पर्यो, पैसा दिएर टोक्री सोक्रीको पैसा फुलको पैसा पहिल्यै लिएन पूजा गरेपछि।
यो फेरि किनेको तैँले?
होइन
कहाँको ल्याएको त फेरि?
यो यहीँ त हो नि,
तँसँग त थिएन अनि चाहिँ।
यो थियो, यो त कहाँ थियो त।
यहाँ राख्दा नि हुन्छ।
अब चाहिँ हामी ल छोप त म पैसा दिन्छु।
अनि के मैले अनि जुत्ता लाउनु परेन?
अनि पालै पालो। ल अब चाहिँ हामी यहाँ आइयो पैसा दिएर। ए हे यहाँ त थुप्रो रहेछ त दिदी, आइयो के अरे हामी।
अँ त्यही त झोलामा राखिदिएँ।
छुट्टै छुट्टै हालिदिने दिदी। हामी चाहिँ अब यो दिदीको ठाउँमा आएर लगान त जुत्ता चप्पल, अब मोजा लाउने कुरो भएन के अरे, चप्पल लगाऊँ होइन। हाम्रो कहाँ, हाम्रो कता दिदी? भेटाइसकिस्?
छैन यार।
यहाँ छ, यहाँ छ भने भेट्टा कि छैन, कुरो के हो? ओइ अब जुत्ता सुत्ता लाउनु पर्यो, पैसा दिनु पर्यो यार दिदीलाई।
डिल भएको पैसा दिदी लाउनु ल। मोजा किन लाउने हो यस्तो कालै भयो। अब त्यो घर गएर एकचोटि फेरि पखाल्नै पर्छ। मोजा खल्तीमा राखौँ, त्यसपछि चाहिँ मोजा खल्तीमा राखौँ। अब चल्दैन, अब पोको लिने। अनि एउटा बाला किनौँ न उता हेरेर, बाला किन्न मन लाग्यो क्या पशुपति आएर। दिदी हाम्रो सामान बालासाला त राख्नुहुन्न यहाँ? बालाहरू त ल दिदी ल गयो है त, राख्नु एक ठाउँमा खल्तीमा हाल। ल अब पूजा गरेर पनि सकियो।
अब प्रसाद खानु पऱ्यो नि यार।
नरिवल त फुटालेर धेरै दिँदो रहेछ यार है, सिङ्गलहरू हालिदियो, धेरै दिएन उहाँको समय। तनाव भयो, तनाव भइदियो।
बन्द गरेँ कि
बाला किन्नु पऱ्यो। राम्रो यता माथि बाला हिँड्ने कस्तो बन्द गर्ने हो र यहाँ, कसले के भन्छ राम्रो यहाँ। ठ्याक्कै यस्तो गरौँला, त्यहाँदेखि उ त्यहाँ योमा अघि हामी यहाँको यहाँ माथिदेखि हो कि यहाँदेखि ठ्याक्क गाडी चढ्ने ठाउँमा जाउँला, त्यहाँदेखि निस्कौँला। अब चाहिँ बाला किन्न ए हे यहाँ त रहेछ। अब यस्तो जोडी किन्ने भने जोडी छैन हेर, सेतोमा छैन। दिदी यो केटाको है केटीको?
केटीको।
केटाको छैन?
केटाको कस्तोमा ब्रासलेट चाहिने, रुद्राक्ष चाहिने कि के चाहिने?
यस्तै बाला भयो भने चाहिँ
लाउँछ यो
दिनो जेम्सले।
जेन्ट्सहरूले लाउँछ कि यिनीहरू चाहिँ।
ए
रुद्राक्षको चाहिने भने 150।
कति दिदी यसलाई? अनि यसलाई सबै एउटा तैँले किन्ने छ कि?
150।
म त किन्दैन।
यस्तोमा शिवजी भएको छैन, यो त बुद्धको रहेछ।
शिवजी भएको छैन।
यस्तो सेतोमा छैन दिदी ओम लेखेको, हेर्नु त।
किन यार कालो?
यो राम्रो छ त, यो हुन्छ त।
अँ हुन्छ यही दिनु। बाला चाहिँ किन्ने हो अब। घटाउनु मिल्दैन अलि? हाँ दिदी यसो मिलाएर दिनु न त।
लगाइहाल्न के हो?
सब कलर एउटै हो। रङ त जान्न नि दिदी। ल ल ल ल दिदीले 20 रुपियाँ घटाइदिएछन्।
धारा छैन कतिले हात खुट्टा धोइदिन्छ।
हात खुट्टा अब घर घर धुम्ला एकैचोटि। छोप त म लगाउँछु। यो छाउँदा नि
छाउन जाने छाउन जाने होइन कि बाबु, छिटो लगाइहाल्न। कहाँ छुन जाने हो र?
कसै लाउँछ नि यार, यो डिजाइनको माल लगाएको मैले।
कसरी लाउँछन्? हातले लगाउने हो कि?
ए धन्यवाद मान्य सदस्य। अब चाहिँ हामी हिँडेको जमाइदियो यताबाट जाने। आजको जे होस् रमाइलै भयो, रमाइलो भन्दा नि एकदम बर्थडेको दिन आएर उ गर्दाखेरि चाहिँ राम्रो भयो एकदम। कहिले आएको थिइनँ यार, पशुपति आउनु त आएको थिएँ म पहिले, तर चाहिँ बर्थडेको दिन आउँदा एकदम अलग्गै छुट्टी हुँदो खुसी हुँदो रहेछ बिहान बिहान उठेर।
अँ कस्तो होइन, आज तेरो बर्थडेकै दिन भूकम्प आयो कि यार, छोड्दैन यार, धेरै हल्ला नगर यार।
अँ के होइन त्यो यस्तो हो कि छिटो जा भनेर अलार्म हो कि त्यो भगवान्ले, महादेवले छिटो जा मेरो भक्त त छिटो जा भनेर अलार्म बजाइदिनु भएको हो। अनि सब अब मैले चाहिँ तँलाई म ठ्याक्क तातो पानी खाँदैछु त्यति बेला यस्तो सुतिरहेको थिएँ होइन, तँ ठ्याक्क आएर तँ सुतिरह अनि तातो पानी खाएर बसिरहेको थिएँ म, तँ सुतिरहेको थिएँ। अनि चाहिँ ल छिटो गर यसलाई अब यो ए अर्को तँलाई चाहिँ तँलाई उठाउन छिटो जा भनेर हो क्या मलाई उस गरेको।
ल।
यहाँ हो क्या, यहाँ चाहिँ चप्पल सप्पल सब राखिदिन्छ, टोकन सिस्टम थाहा किन तँलाई यहाँ यो घरमा। अब चाहिँ हामी ठ्याक्कै यहाँदेखि ठ्याक्क माथि उसमा निस्क्यौँ।
कहाँ यतैबाट जाऊँ के?
यहाँदेखि गाडी पाउँछ डाइरेक्ट।
यतैबाट जाऊँ न, के हो र।
हुन्छ जाऊँ यतैबाट, तैँले जहाँ भन्छस् त्यतैबाट जाऊँ।
10 रुपियाँले त किन?
ए यार रोक,
त्यहीले के त्यहीले।
यो के गर्ने होस् यो फेरि अब ए बाबाहरूलाई बिस्कुट लिने गयो क्या अब त्यस्तै ला। ओए यो प्याकेट होइन, एउटा प्याकेट खोलेर दिउँ खान्छ कि नै, खोलेर खान्छ कि नै चेक गरौँ होइन। अनि एउटा प्याकेट चाहिँ नखोलिकन दिउँ, एउटा प्याकेट खोलेर दिउँ, एउटा प्याकेट नखोलिकन चेक गरौँ। हा खान्छ कि नै हनुमानजीले। ठिक छ एकदम दाइ। दाइले हल्ले हजुर के छ? ठिक छ दाइ एकदम, हजुरकै कृपा छ भन्नु पर्यो अब लास्टमा। हाम्रा हनुमानजीहरू कता जानुभयो? गाला रातै गाला रातै गाला रातै बैसले हो कि हो यो कान्छीको गाला रातै। अघि त बाटा बाटोमा देखेको थिएँ हनुमानजीहरू, अहिले कहाँ जानुभयो यार हनुमानजीहरू यार? बाला त महँगो पर्ने जस्तो मान्छे है।
बाह्र भएपछि बल्ल भन्नुहोस् न।
हो नि त, अब 20 रुपियाँ घटाइदिए। 130को बाला हो, धेरै होइन, 130 रुपिस। अब पशुपति अब ऊ क्षेत्रमा आएपछि टिकटक बनाउँदै यहाँ सोल्टिनीहरूले पशुपति क्षेत्रमा आएपछि त्यति त्यति त गर्नै पर्यो। खोइ त यार, त अन्त हामी चढाउने भनेर आएको यार हामी यार।
धैर्य गर्नुपर्छ कि त्यो कुरा गर्ने।
ओ उहाँ छन् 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 त्यहाँ छन्। ल ल ल ल भन्ने बाख्रालाई बोलायो है, कुखुरा बोलायो यस्तो। बोलाउनु ल,
यहाँ बस्नु कि अहिले न बसेर
बसेर हो बिन्दास हुन्छ, के के गर्ने गरौँ। ल ल ल देखा देखा खैले त एउटा लिन कता गयो? ल
आयो आयो।
आ आ खोलेर खान्छ कि नै? तैँले यो नखोलिकन दिउँ मैले। आ ल ल हात दिई लियो भने लियो, न त दिन्न। ल अरे ल के गर्छ? खोइ एक पिसले त, एक पिसले त। ल क्या मजाले लिन्छ यार,
होइन बिस्कुट फेरि खान खोज्छ।
हेर्न पेट्ट भाँचेर खायो। ल हेरी दिप्सनको साथी ह्यान्डसेक ह्यान्डसेक गर्दैन त, ह्यान्डसेक गर्दैन ल,
ल
ह्यान्डसेक गर्दैन बिन्दास। ले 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 त एउटा ले त, एउटा ले न।
नासालाई फोकेर पो दिनुपर्छ तैँले कस्तो।
ओ ले ले फोकिदिन्छु ले। डराएको फोक्छ अहिले। खै यो एक पिस ले न। ल ल जाऊँ। त्यो दिएन ऊ त्यसलाई नि। कम बाटो हुन्छ अहिले, फोकेर खान्छ यसले।
चाहिँ हामी घरतिर हिँड्न लाग्यो। बर्थडेको दिन चाहिँ आज बिहान बिहान पशुपति गएँ। अब दिउँसो हेरौँ कता घुम्छौँ त, कतै अब गयो पार। फेरि त्यस्तो प्लान छैन आज, पैसा पनि खासै हुँदैन हामीसँग, त्यही भएर चाहिँ गइँदैन होला। हेरौँ, आजलाई चाहिँ यति नै। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु होला। Bye bye, take care.